नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। दर्शकवृन्द, तपाईले हाम्रो युट्युब च्यानल आफ्नो मोबाइलमा दैनिक रूपमा हेर्नको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। अब आजका प्रमुख समाचारहरू।
जीटीएको तत्वावधानमा कालेबुङमा कफी खेती खण्ड 2 अन्तर्गत विभिन्न ठाउँहरूमा खेती सुरु गरिएको डाक्टर आनन्द मुखियाको भनाई। अनि चिटफन्ड विषयमाथि हिल इन्भेस्टर सेक्युरिटी वेलफेयर एसोसिएसनले गर्यो कालेबुङ थाना प्रभारीसित भेटवार्ता। यता चिटफन्ड मामिलामाथि पहाडका थानाहरूद्वारा पनि चार्जसिट गरिनुपर्ने तारा सुन्दासको भनाई।
कालेबुङ बागवानी विभाग, सिन्कोना विभाग अनि कृषि विभागको पहलमा जीटीएद्वारा कालेबुङमा पहिलोचोटि कफी उत्पादन खेती सुरु गरिने भएको सिन्कोना विभाग प्रबन्धक डाक्टर आनन्द मुखियाले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
हामीले चाहिँ सिन्कोना डाइरेक्टरले चाहिँ यो सबै कफी खेती चाहिँ जीटीएको fruit processing department, horticulture department साथै एग्रिकल्चर डिपार्टमेन्टसित मिलेर कालेबुङमा चाहिँ कृषकहरूलाई कफीको खेती कसरी गर्नुपर्ने र कफीको खेती कसरी गराउनु पर्ने र कफी पनि बाँड्नु हुँदैछ। यसको लागि चाहिँ किन चाहिँ यो गर्नुहुँदैछ भन्दाखेरि चाहिँ अब हाम्रो पहाडमा सुन्तला, अदुवा, अलैँची यो सबैले चाहिँ कृषकहरूको खेतीमा नोक्सान पर्दैछ। यस कारणले गर्दा अहिले चाहिँ यो कफी दिएर वैकल्पिक खेती गरेर कृषकहरूको आय स्रोतमा केही फरक पर्न सक्छ कि भन्ने प्रकारले चाहिँ यसलाई थालेका छौँ। जस्तै अब यो कालेबुङ कफी, यो चाहिँ हुन्छ कालेबुङ कफी। पहिला चाहिँ दार्जिलिङ टी भनेको जस्तै यसलाई चाहिँ कालेबुङ कफी नाम दिएर चाहिँ कालेबुङमा चाहिँ जम्मा 500 एकरमा चाहिँ कालेबुङमा जीटीएको तत्वावधानमा चाहिँ कफी लाउने एउटा निष्कर्ष लिएको छ। त्यहीमा हामी काम गर्दैछौँ। 1 र खण्ड 2 मा यो कफी खेतीको चाहिँ सुरु गरिएको छ। यसमा चाहिँ लोले कस्टर, लोले गाउँ, भालुखोप, अलगडा, गिट्ला भित्रको धेरै गाउँहरूमा चाहिँ कृषकहरूलाई छानेर अहिलेसम्म 407 जना कृषकहरू छानिसकेको छ र झन्डै 345 एकर जमिनलाई चाहिँ कभर गरिसकेको छ। हाम्रो टार्गेट चाहिँ हो 500 एकर जमिन। 500 एकर जमिनमा चाहिँ हामी 7,20,000 कफी चाहिँ लाउने टार्गेटमा छौँ।
यसरी नै यस खेतीलाई पूर्ण रूपमा यता कालेबुङमा सफल गराउन चलिरहेको पहल अनि खेतीको व्यवस्थापनबारे बागवानी विभाग कालेबुङका वैज्ञानिक अधिकारी महादेव छेत्रीले प्रकाश पारेका छन्।
बिरुवा अब हामीलाई कस्तो बिरुवा चाहिन्छ कफीको भन्दाखेरि रोगमुक्त होस्, जसले चाहिँ बेसी हाई यिल्डिङ, बेसी फल दियोस् अनि एकदमै उत्तम प्रजातिको बिरुवा अब हामीलाई चाहियो, जुन चाहिँ अब यहाँनिर उपलब्ध छैन, हाम्रो यो पहाडी भेगमा उपलब्ध छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ म स्वयं मलाई जीटीएको उच्च अधिकारीहरूले कर्नाटकाको चिकमङ्गलुर भन्ने जग्गामा पठाउनु भएको थियो 20-25 दिन अघि र त्यहाँ गएर म सबै 3-4वटा नर्सरी घुमेँ, जुन चाहिँ नर्सरीहरू चाहिँ कफी बोर्ड अफ इन्डियाद्वारा स्वीकृति पाइसकेको नर्सरीहरू घुमेर त्यहाँबाट निमाटोडहरू छ कि छैन, त्यसमा अरू कुनै ठुल्ठुलो रोगहरू छ कि छैन, त्यो सबै त्यो बिरुवाबाट जाँच गरेर चाहिँ हामीले त्यो बिरुवाहरू ल्याउने चाहिँ हामीले निदो गऱ्यौँ र त्यो बिरुवाहरू चाहिँ धमाधम अहिलेसम्म हामीले 75,000 जस्तो बिरुवा चाहिँ यहाँ भित्रिसकेको छ र हाम्रो टार्गेट रहेको छ 7,20,000। र कुन चाहिँ जाति लाउँदैछौँ भन्दाखेरि चाहिँ चन्द्रगिरी भन्ने प्रजाति चाहिँ अब हामीले यो कफीको लागि यहाँनिर हामीले छानेको छौँ। चन्द्रगिरी प्रजाति चाहिँ किन छान्यौँ भन्दाखेरि चाहिँ कफीमा दुई किसिमको रोग हुन्छ, दुई किसिमको रोग र किरा हुन्छ तपाईँको। एउटा चाहिँ रोग चाहिँ कफी रस्ट भन्छ, त्यो जुन चाहिँ फलाम, त्यो फलाम खिया जस्तो आउने त्यो पत्तामा रोग लाग्छ अनि त्यो रोग लागेको खण्डमा कफीको एकदमै बगान मासिने गर्दछ र त्यो रोगसँग जुझ्ने खालको यो चन्द्रगिरी भेराइटी रहेको छ भने त्यस्तै हिसाबले तपाईँको कफीमा पनि बोट छेर्पाने किराहरू रहेको हुन्छ। बोट छेर्पाने किराको आक्रमण नहोस् भनेर चाहिँ हामीले त्यो चन्द्रगिरी भेराइटी हामीले रोजेका छौँ। त्यो 2 करोडको लागतमा बनिएको यो प्रोजेक्ट, जसमा अघि नै भनिहाल्नु 407 जना, हामीले 500 जना हाम्रो टार्गेट छ र 7,20,000 सिडलिङ हामीले लगाएपछि प्रत्येक बोटले 6 देखि 7 किलोसम्म फल दिने गर्छ र 6 देखि 7 किलो, 6 किलो नै फल दियो भने पनि 7,20,000 बोटले प्राय प्राय 43,20,000 त्यहाँबाट 43,20,000 किलो हामीले चाहिँ कफी त्यहाँबाट ग्रिन कफी, हरियो कफी हामी त्यहाँबाट निकाल्न सक्छौँ। हरियो कफीको मूल्य चाहिँ अहिले बजारमा 20 रुपियाँ किलो छ र त्यस्तै हिसाबले, त्यस्तै अनुरूपले हामीले हिसाब गऱ्यौँ भने चाहिँ प्राय प्राय 8 करोड 64 लाख रुपियाँ चाहिँ हामीले त्यहाँबाट पाउँछौँ। र त्यो बजार व्यवस्थापनको लागि चाहिँ अब हामीले यही प्रोजेक्टमै, यो कफीको प्रोजेक्टमै प्रोसेसिङ युनिटहरू राख्ने, जसमा प्रोसेसिङ युनिटमा ड्राई प्रोसेसिङ युनिट र वेट प्रोसेसिङ युनिट भनिन्छ। यो प्रोसेसिङ युनिट पनि खडा गर्ने हामीले यो प्रोजेक्टमा हालेका छौँ र सायद हुनसक्छ अब यो एक वर्ष फर्स्ट सेकेन्ड इयर आउँदा नआउँदा हामीले त्यो प्रोसेसिङ युनिट पनि यहाँनिर खडा भएको हामीले पाउँछौँ। र त्यसो गर्नाले चाहिँ अब हामीले यो जुन चाहिँ कृषकहरूले कफी खेती गरिरहनु भएको छ उहाँहरूले चाहिँ सिधै त्यो प्रोसेसिङ युनिटबाट प्रोसेस गरेर मार्केटिङको च्यानल पनि हामीले त्यहीँबाट गर्ने चाहिँ विचार गरेका छौँ।
अर्कोतिर कफी रोप्ने तरिका अनि सिंचाई व्यवस्थापन कसरी गर्नुपर्ने हो यस विषयमाथि कृषि विभाग कालेबुङ सहनिर्देशक जेबी राईले प्रकाश पारेका छन्।
अनि त्यो जुन 5 फुट बाई 5 फुटको दूरत्वमा रोपिएको कारण चाहिँ यही हो। हामीले यो प्रकल्पमा चाहिँ वर्ल्ड ब्याङ्कलाई चाहिँ सिँचाइको व्यवस्थाको लागि हामीले उहाँहरूलाई पनि समावेश गरेका कारणले उहाँहरूले पनि भविष्यमा जति चाँडो हुन्छ सिँचाइको लागि चाहिँ उहाँहरू अघि बढ्ने, उहाँहरूले सिँचाइको व्यवस्था गरिदिने हुनाले चाहिँ हामीले जुन सिँचाइ चाहिँ यस्तो प्रकारको अहिलेको आधुनिक सिँचाइ तरिका जसलाई हामी थोपा सिँचाइहरू, स्प्रिङ्कलर इरिगेसनहरू हामी भन्छौँ, त्यो थोपा सिँचाइ दिनको लागि चाहिँ न्यूनतम पानीको त्यहाँ प्रयोगमा धेरै क्षेत्रलाई हामी सिँचाइ गर्न सक्छौँ। किनभने पहाडमा पनि अहिले जुन ड्राई पिरियडमा सुक्खा मौसममा पानीको स्रोतहरूमै पानी त्यति प्रशस्त नभएको कारणले जति सक्दो कम पानीमा हामी कसरी धेरै सिँचाइ गर्न सकिन्छ र यो उत्तम एउटा ढङ्गमा यो माइक्रो इरिगेसनको यो थोपा सिँचाइ ड्रिप इरिगेसनको माध्यमबाट हामीले सिँचाइ दिने हुँदा चाहिँ यसलाई चाहिँ पाइपहरूको भविष्यमा जडान गर्दाखेरि चाहिँ ठिक ठिक 5 बाई 5 फिटको दूरत्वमा छ भने चाहिँ त्यो थोपा सिँचाइको लागि हामी ससाना पाइपहरू जडान गर्न सुविधा होस् भनेर एउटा वैज्ञानिक ढङ्गमा नै हामी यो कफी रोपन चाहिँ कार्यक्रमलाई अघि बढाइराखेका छौँ।
विभिन्न चिटफन्ड कम्पनीहरूमा डुबेको लगानी विषय पहाड़का थानाहरूले चार्जसिट दिनुपर्ने हिल इन्भेस्टर सेक्युरिटी वेलफेयर एसोसिएसनको माग रहेको छ भने यसै प्रसंगमा आज सोसाइटीले कालेबुङ थानामा पनि उक्त विषय पहल चालिनुपर्ने माग गर्दै थाना प्रभारीसित भेटवार्ता गरेको छ।
विभिन्न चिटफन्ड कम्पनीहरूमा डुबेको लगानी विषय लिएर कालेबुङमा अघिबाटै धेरैचोटि मुद्दाहरू उठिरहेको छ। पीडित जनताहरूले आफ्नो लगानी फिर्ता गरिनुपर्ने माग गर्दै विभिन्न पहलहरू पनि चल्दै आइरहेको छ। यसै विषयमाथि हिल इन्भेस्टर सेक्युरिटी वेलफेयर एसोसिएसनद्वारा पहाडका जति पनि चिटफन्ड मामिला छ त्यसमाथि पहाडकै थानाहरूले चार्जसिट बुझाउनु पर्ने माग राख्दै आइरहेको छ। यसै विषय लिएर यता कालेबुङ जिल्ला अन्तर्गत रहेका सम्पूर्ण चिटफन्ड मामिलामाथि कालेबुङ थानाद्वारा चार्जसिट दिनुपर्ने माग गर्दै सोसाइटीका सदस्यहरूले आज थाना प्रभारीसित भेटवार्ता गरेका छन्। भेटवार्तापछि सोसाइटीका सल्लाहकार तारा सुन्दासले पत्रकारहरूलाई सम्बोधन गर्दै हाल कालेबुङ थानामा वसिल कम्पनीको मात्र केस दर्ता रहेको र यसमाथि काम गरिरहेको जानकारी गराइएको बताएका छन्।
अब जब अरू ठाउँ दुर्गापुरमा पक्रेर ल्याएको मान्छेलाई कालिम्पोङको कसैले डायरी दिँदाखेरि त्यो डायरीको हिसाबमा ट्याग गरेर पक्रेर लिएर आउनु सक्छ भनेदेखिलाई त्यो पक्राइमा अरूलाई पनि अब पक्रिनुपर्छ भन्ने कुरा। र त्यसमा चाहिँ आज आइसीले भन्नुभयो अहिले चाहिँ उहाँको हातमा बसिलको केस चाहिँ छ, बसिलको केस चाहिँ छ, अरू चाहिँ चार्जसिट भएर गइसक्यो, अरू केस चाहिँ यहाँ छैन। दुईटा बसिलको केस छ जुन केसमा तपाईँहरूले डायरी गर्नु सक्नुहुन्छ, केही कागजपत्र बुझाउन सक्नुहुन्छ, त्यो हामी लिनु तयारी छौँ। आइसी साहबले भन्नु ठिकै छ, तपाईँहरू जतिजना कागज छ सबै आउनु पर्दैन, सबैजना आउनु पर्दैन र जति पनि बसिलको कागज दिनेहरू छ तिनीहरू चाहिँ तपाईँहरू आफ्नै ठाउँमा ट्याग बसेर एक ठाउँ बसेर जम्मै पेपर तयारी बनाएर एक दुईजना आएर बुझाउँदा हुन्छ, सबै नआउनु भन्नुभएको छ। अनि दोस्रो कुरा आज हामीले उहाँलाई यो भन्यौँ, यो मात्र होइन, आयकर पनि छ, भिगोर पनि छ, प्रयाग पनि छ, यस्तै प्रकारले इन्फोटेक, इन्डिया इन्फोटेक छ, सुमङ्गल छ, गुरुकुल छ, भारत कृषि छ, यो जम्मै कुराहरूलाई पनि हामी भन्दाखेरि उहाँले भन्नुभयो त्यो केसेसहरू चाहिँ अहिले यहाँ केही भएको छैन, त्यसलाई गरेर चाहिँ गर्ने हो भने चाहिँ नयाँ गरी गर्नुपर्छ, त्यो केस हाम्रो हातमा अहिले छैन भन्नुहुँदैछ। र हामीले यही भनेका छौँ, हो केस भएको छैन, अरूको केस यहाँ भएको छ भने बसिलको मात्रै केस भयो कालिम्पोङ थानामा, र यो एक्सिस डेभलपरको 2015मा भएको केस हो। त्यसले गर्दाखेरि अहिले हामीले के भनिरहेको छौँ भने अरूलाई पनि प्रयागको पनि के अरे एक्सेस डेभलपरको पनि साथै रोज भ्यालीको पनि यस्ता धेरै धेरै चिटफन्डहरू छ जुन चिटफन्डको पैसा आज डुबेर गएको छ र त्यो डुबेर गएको पैसाको लागि चाहिँ हाम्रो जुन सङ्घर्ष छ, यो पनि भन्नुपर्छ। यहाँ कसैले कलकत्ता जानुपर्छ, कोनिका जानुपर्छ, पैसा उठाउने काम गर्दैछ, त्यो त हामी विरोध गर्छौँ। पैसा उठाएर कसैलाई पैसा दिएर तपाईँहरूको पैसा पाउँदैन, किनभनेदेखिलाई कलकत्तामा जो लयरले हाइकोर्टमा केस लड्दैछ उसले बिना पैसा लड्दैछ, एकै पैसा नलिकन लड्दैछ। उहाँलाई हामी कालिम्पोङ झिकाउने कोसिस गर्दैछौँ। अस्ति हामी एउटा टाइम गर्दै उहाँको एउटा केसले गर्दा उहाँ सुप्रिम कोर्ट जानुभयो र हामी भन्दैछौँ कसैले कसैलाई न सिडी किन्नुपर्छ, न क्यालेन्डर किन्नुपर्छ, न कसैलाई फर्म भर्नुपर्छ, केही गर्नु पर्दैन। खालि तपाईँले तपाईँको कागज डायरी दिनु चाहनुहुन्छ भने कालिम्पोङ थानामा डायरी दिनुपर्छ, बाँकी कसैलाई दिएर यो हुनेवाला छैन। जसले आफ्नो कागज बुझाउनु पाएन त्यो कागजको लागि तपाईँहरूले चाँडै नै हाम्रो सङ्गठनका साथीहरूसँग सम्पर्क राख्नुहोस्। कहिले कहाँनिर तपाईँहरूले कागज बुझाउनुहुन्छ त्यो बुझाएपछि थानामा दिएर यो जुन चाहिँ बसिलको पेन्डिङ केस छ त्यसलाई हामी अघि सार्ने हामी काम गर्छौँ।